जेनजी प्रतिनिधि तथा आन्दोलनका पीडितहरूले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई पक्राउ गर्नुपर्ने माग गर्दै सरकारलाई दबाव दिइरहेका छन्। जेनजी आन्दोलनको बलमा बनेको सरकारले पनि सुरक्षा फोर्सलाई जेनजीको माग अनुसार नै ओली र लेखकलाई पक्राउ गर्न निर्देशन दिइरहेको छ, तर प्रहरी भने ओली र लेखकलाई पक्राउ गर्न नहुने पक्षमा छ। गृहमन्त्री ओमप्रकाश अर्यालले प्रहरी प्रमुख चन्द्रकुबेर खापुङलाई ओली र लेखकलाई पक्राउ गर्न निर्देशन दिए पनि प्रहरी संयन्त्रले भने माहौल भड्किन सक्ने भन्दै पछि हटेको छ। नेकपा एमाले लगायतका राजनैतिक दलहरू संसद पुनर्स्थापनाको माग गर्दै सडकमा उत्रिने तयारीमा छन्। एमाले अहिलेको सरकार विरुद्ध चर्को आलोचना पोखिरहेको छ। एमाले अध्यक्ष केपी ओली, नेताहरू महेश बस्नेत लगायतका अभिव्यक्तिहरू सुन्दा उनीहरू सरकारसँग मुठभेडको अवस्थामा उत्रिने तयारीमा छन्।
म गृहमन्त्रीज्यूलाई यही मञ्चबाट चुनौती दिन चाहन्छु। एमाले, केपी ओली, महेश बस्नेत लगायत यहाँ मञ्चमा बसेका व्यक्तिहरू छाती फर्काएर हिँड्दैनन्। छाती तेर्साएर चुनौतीका साथ म बोल्छु, तिम्रो बाउको हिम्मत छ भने केपी ओलीलाई छोएर देखाऊ, देशभरि आगो बल्ने छ, आगो बल्ने छ। यो कुरा म तपाईँलाई राख्न चाहन्छु। यहाँ बालेन शाहहरूले चलाइरहेका छन्, सुदन गुरुङहरूले चलाइरहेका छन्, भिक्टर पौडेलहरूले चलाइरहेका छन्, यहाँ बेन कुमार बेन लगायतका अथवा केपी खनाल एउटा चिया पसल चलाउने केटाहरू यिनीहरूले चलाइरहेका छन् र यिनीहरू त्यसबाट आह्वान गर्छन्, केपी ओलीको घरमा ड्रोन खसाल्दे, महेश बस्नेतलाई साफ सुथरो खटाउँछु, स्नाइपर हामीसँग छ। यस्ता एक तिहाईभन्दा बढी सोसियल मिडियाका पेजहरू, फेसबुकका यिनीहरूले चलाएका विभिन्न खालका फेसबुक ग्रुपहरू अथवा सोसियल मिडिया नेटवर्कहरू आपराधिक काममा लगाइरहेका छन्।
त्यसैले एमाले जेनजी प्रतिनिधि सुदन गुरुङ र बालेन शाह विरुद्ध जाहेरी दिएको छ भने जेनजी प्रतिनिधिहरूले ओली र लेखक विरुद्ध जाहेरी दिएका छन्। दुवै पक्ष एकअर्कासँग भिड्ने रणनीतिमा देखिन्छन्। यस्तो बेला सेना, प्रहरी, सशस्त्र लगायतका सबै तहका सुरक्षा संयन्त्रहरू माहौल भड्किन सक्ने भन्दै चनाखो देखिएका छन्। प्रहरीले सम्भावित खतरालाई मध्यनजर गर्दै ओली र लेखकलाई पक्राउ गर्न नहुने पक्षमा उभिएको छ। त्यसैले मंगलबार काठमाडौँ प्रहरी परिसरमा जेनजी प्रतिनिधि र आन्दोलनका पीडित परिवारले दिएको जाहेरी प्रहरीले बुझेर दर्ता नगरी जाँचबुझ आयोगको कार्यक्षेत्रभित्र पर्ने भन्दै आयोगलाई पठाएको थियो। आयोगले पनि फौजदारी कसुरमा कारवाही गर्न आयोगको प्रतिवेदन कुर्न नपर्ने भन्दै फेरि प्रहरीमै फिर्ता गरिदिएको छ। जाहेरीको फाइल प्रहरीदेखि आयोग, आयोगदेखि फेरि प्रहरीतिर घुमिरहँदा कारवाहीको प्रक्रिया कसरी अघि बढ्छ भन्ने विषय पेचिलो बनेको छ। यता सुदन र बालेन विरुद्ध परेको उजुरी भने प्रहरी परिसरमै छ। आयोगले ओली र लेखक विरुद्धको उजुरी फिर्ता गरेपछि सुदन र बालेन विरुद्ध परेको उजुरी पनि आयोगलाई पठाउने तयारीमा रहेको प्रहरीले थाँतिरहेको छ। प्रहरीले दुवै जाहेरी दर्ता गरेको छैन। कानुनी परामर्शपछि मात्र अघि बढ्ने प्रहरीले जनाएको छ। जेनजीको माग मुताबिक सरकारले ओली र लेखकलाई पक्राउ गर्न आदेश दिँदा सुरक्षा संयन्त्रले चुनावको मिति घोषणा भइसकेको र जाँचबुझ आयोगले प्रतिवेदन नदिएको अवस्थामा पक्राउ गर्नतर्फ जाँदा दलहरू प्रतिवादमा उत्रन सक्ने र त्यसले थप सुरक्षा चुनौती ल्याउन सक्ने भन्दै त्यता नजान अडान लिएका छन्। नेपाली सेनाले शुक्रबार विज्ञप्ति निकाल्दै आन्तरिक सुरक्षामा पर्न सक्ने असरलाई वस्तुपरक ढंगले मूल्याङ्कन गरी छिटोभन्दा छिटो शान्ति सुरक्षा कायम गर्ने उद्देश्यका साथ सेनाले आवश्यकता अनुसार पहलता लिएको बताएको छ। राज्य विरुद्धको कसुरमा ओली र लेखकलाई तत्काल पक्राउ गर्नुपर्ने जेनजीहरूको माग छ भने उनीहरूले निरन्तर सरकारलाई दबाव बढाइरहेका छन्। अहिलेको सरकार र सत्ताबाट बाध्य भएर बाहिरिनु परेका राजनैतिक दलहरू आम्ने सामने भएका छन्। सम्भावित मुठभेडको खतराले सुरक्षा संयन्त्र झस्किएको छ। यो अवस्थाबाट माथि उठेर सरकारले राजनैतिक दल र जेनजी प्रतिनिधिसँग छलफल गरेर मध्यमार्गी बाटो निकाल्दै चुनावी माहौल सिर्जना गर्नुपर्ने दायित्व अघि आएको छ।